हामी माइतीघर मण्डलामा रातको 12 बजीतिर अनुसन्धान, नवप्रदान र आविष्कारको लागि सामाजिक आन्दोलन र धरना कार्यक्रममा रहेका छौँ र यहाँ चाहिँ नि विभिन्न ऊर्जाशील युवा साथीहरू, त्यस्तै गरी चर्चित वैज्ञानिक महाबिर पुनज्यू हुनुहुन्छ र उहाँ चिसोमा यो कठाङ्ग्रिएर आज चाहिँ नि दिनभरि जस्तो काठमाडौँमा धेरै वर्षा भएको छ र यो वर्षा सँगसँगै सडकमै सुतिराख्नु भएको अवस्था छ र यद्यपि उहाँलाई सहयोग गर्नको लागि देशलाई अत्यन्तै माया गर्ने राष्ट्रवादी युवाहरू, एकदमै ऊर्जाशील सक्रिय युवाहरू आउनुभएको छ र उहाँलाई हातमा हात र काँधमा काँध मिलाउँदै उहाँहरूले साथ दिइराख्नु भएको छ। र यसैबिच भर्खरै मात्र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका अध्यक्षज्यू रवि लामिछानेज्यू पनि यहाँ भेट्न आउनुभएको थियो। हामीसँग कुराकानी गर्नको लागि एकदमै ऊर्जाशील युवा हुनुहुन्छ, कर्मठ अनि देशका लागि अत्यन्तै माया गर्ने व्यक्ति हुनुहुन्छ। नमस्कार, हजुरको परिचय पाउन।
धन्यवाद सर, thank you. मेरो उद्धव बस्नेत।
उद्धव बस्नेत, तपाईँहरू यो रातमा चिसोमा कठाङ्ग्रेर पानी झरीमा भिजेर लुथ्रुकै भएर बसिराख्नु भएको छ, के का लागि बस्नु भएको?
हजुर, एकदमै यो चाहिँ हामीले जुन अहिलेको कष्टकर दिन हामीले केही समय बिताउँदैछौँ, यो हामीलाई लाग्छ धेरै दिन बिताउनु नपरोस् यस्ता दिनहरू, होइन? हामी यही नै चाहन्छौँ आजको एक रातले गर्दा हजार रात र लाखौँ रातहरू चाहिँ उज्यालोमय होस्, हामी राम्रो ठाउँमा गएर सुतौँ, राम्रो ठाउँमा गएर चाहिँ बस्न पाइयोस् भनेरै आज हामीले एक दुई दिन सुते तापनि अब आउने दिनहरूमा चाहिँ हामीले यसरी सडकमा आउनु हुँदैन र आउनु नपरोस् भनेर चाहिँ अहिले हामीले बेलुका राति पनि, दिउँसो त हामी आन्दोलन गर्थ्यौँ, दिउँसो धेरैवटा हजारौँ लाखौँवटा आन्दोलन चाहिँ काठमाडौँको माइतीघर मण्डलामा भएका छन्, तर रातिको आन्दोलन यो पहिलो पटकै तपाईँहरूले देख्नु भएको होला सायद। यो धरना आन्दोलन हो, हामी छोड्नेवाला छैनौँ जबसम्म हाम्रो र हाम्रो पुन सरले उठाउनु भएको कुरा छन् र महाबिर सरले उठाएका कुराहरू र साइन्टिस्टले अहिले विज्ञान प्रविधिको चाहिँ कुराहरू उठेको छ र आविष्कार केन्द्र जबसम्म खुल्दैन, जबसम्म चाहिँ यहाँ इलेक्ट्रोनिक गाडीहरू रोडमा कुद्दैनन्, जबसम्म चाहिँ यहाँ हामीले आविष्कार गरेका कुराहरूलाई चाहिँ नेपाल सरकारले प्राथमिकता दिँदैन, जबसम्म हाम्रा आविष्कारकहरूले यहाँ प्रशंसा पाउँदैनन्, जबसम्म हाम्रा आविष्कारकहरू र वैज्ञानिकहरूले बनाएका सामान र त्यो खालका टेक्नोलोजीहरूको चाहिँ यहाँ एउटा मूल्य बन्दैन भने तबसम्म हामी यसै गरी हजार रात लाखौँ रात बिताउन हामी युवाहरू तयार छौँ। तर हामीले भनेका छौँ हामी सँगै अब त्यतिखेरको इतिहासलाई कोट्याउन चाहेँ मैले, केही किताबहरू पनि पढेको छु। मैले यतिसम्म पनि एउटा किताबमा भेटेको छु, बलभद्र कुमार भक्ति थापाले नेतृत्व गर्दाको नेपालमा के थियो भने नेपाल त्यतिखेर धनी नेपाल थियो रहेछ, धनी नेपाल रहेछ। चिनलाई नेपालले नेपालबाट चाहिँ सामानहरू पठाएको हामीले भेट्यौँ। चिनलाई हो, चिनलाई अमेरिका, ए बाबा अमेरिका चाहिँ अमेरिका भन्दा अहिले त चिनले त जितिसक्यो नि त अमेरिकालाई त, होइन?
अमेरिकालाई पठाएको छ,
अमेरिका राज्यको धनी देशमध्ये एक राष्ट्र शक्तिशाली धनीमा चाइना पर्छ के हो। त्यो धनी भनेको त्यसलाई चाहिँ सामान पठाउने भनेको महाधनी के रहेछ, नेपाल रहेछ नि त ऊ बेलाको हो। यहाँबाट टायर उद्योग थियो त्यतिखेर, कल कारखानाहरू खुलिएका थिए र त्यो चाहिँ हामीले विदेशमा पनि आयात गराएको हामीले भेट्यौँ, निर्यात गराएका रहेछौँ, हामीले यहाँबाट पठाएका रहेछौँ।
निर्यात गराएर छौँ हामीले, होइन त?
तर आज त्यो हुँदा हुँदै त्यो बनायो हो, सबै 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 चाहिँ त्यो चिजहरूको हो, एकदमै हो।
अहिले चाहिँ सबै नुनदेखि सुनसम्म सबै विदेशबाट आयात गर्नुपर्ने अवस्था आयो। त्यसको विरुद्धमा तपाईँहरूको आन्दोलन हो यो। हस्, thank you so much यहाँलाई, धन्यवाद।
ल ल, thank you.
Sir अलिकति कुरा गरौँ थोरै, मिल्छ? आराम गर्नुभएको छ? मैले यता गरौँ थोरै।
मैले भन्नुपर्दा त के भन्छु भने,
ल ल ल थोरै ल जाउँ। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार है, मेरो घर गुल्मी मुसिकोट 1, नाम मेरो घनश्याम घिमिरे, म यहाँ कालीमाटी बस्छु।
हजुरको परिचय पाउनु। हजुर, कालीमाटी बस्नुहुन्छ।
यहाँ एक होइन, यो सरसँग एकबद्धता जनाउन आएको हो।
के का लागि सडकमा सुत्नु भएको छ, चिसो सडक? हजुर,
र एउटा कुरा के हो भनेर भन्दाखेरि महाबिर पुन जस्तो इमान्दार है, एकदम चाहिने सपुत मान्छे, उहाँलाई यसरी सडकमा सुताउँदाखेरि यो नेपालको सरकारको इज्जत रहन्न।
है।
होइन, लाज लागेको छैन नेपालको सरकारलाई?
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
उहाँहरू आनन्दले सुत्नु भएको छ घरमा।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्। नेपालको प्रधानमन्त्री आफै आन्दोलनबाट आउनुभएको पात्र हो है।
हो हो,
जति सक्दो छिटो है उहाँलाई बोलाएर वार्ता गरेर के के गर्नुपर्छ, गर्नुपर्ने काम उहाँ जस्तै मान्छे समाजमा हुँदाखेरि केही गर्ने मौका मिल्ने हो है। यो अवसर हो प्रधानमन्त्रीका लागि पनि। उहाँ आफै नयाँ नेपाल बनाउने भनेर युद्ध लडेका मान्छे हो है। त्यसो भएर यो समयको सदुपयोग गर्नुहोस्।
होइन, उहाँहरूले त
ठ्याक्कै चाहिँ नि अब आजको रात त यसरी बित्यो।
नेपाललाई सिङ्गापुर बनाउँछ भनेर झिङ्गापुर बनाइसक्यो। उहाँहरूबाट के आशा गर्ने अब जनताले?
होइन, अब विभिन्न कुरा छन्, उहाँको मात्रै दोष छैन, समाजको पनि दोष छ, जनताको पनि दोष छ। यहाँ सबै हामी पवित्र छौँ भनेर कसैले पनि नभनौँ है।
हजुर,
हामी सबै दोषी छौँ, हामी सबैले थोरै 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 दोष सबैले लिनुपर्छ है। र यो समयको सदुपयोग गर्नुहोस्, उहाँको लागि मौका हो है। अब हो, उहाँ आफै पनि पूर्ण बहुमतमा हुनुहुन्न, अरूसँगको टेकोबाट प्रधानमन्त्री हुनुभएको हो है। तापनि उहाँलाई यो मौका छ, यो अवसर एकदम चाहिँ नि उहाँको सम्मान गरेर अनि उहाँलाई काम गर्ने मौका दिएर होइन, अब जति सक्दो छिटो समाधान गर्नुहोस्, मेरो भन्नु त्यति।
भनेपछि महाबिर पुनले चाहिँ नि प्रचण्डज्यूलाई, प्रधानमन्त्रीज्यूलाई मौका दिनुभएको छ।
होइन, यसो हुन्छ, महाबिर पुनले मौका दिने भन्दा पनि अवसरहरू होइन समयले दिन्छ के। यो टेक्नोलोजी प्रविधिको क्षेत्रमा उहाँ जस्तो इमान्दार सपुत होइन देशमा कर्म गर्ने पात्र पाउनु होइन, सबै कमिसनमा छन्, सबै चाहिँ नि अब तलबमा छन्, आम्दानीमा छन्। उहाँ त निस्वार्थ हो नि त, उहाँ त निस्वार्थ हो नि त।
हजुर,
निस्वार्थ व्यक्तिले देश बनाउने हो के? अरूले त लुटेका छन् त, सबैले, नेताहरूले लुटेका छन्, सांसदहरूले लुटेका छन् होइन, अरू उद्योगपति बनेका छन्, त्यसरी लुटेका छन्। उहाँ त लुट्ने मान्छे त होइन नि त, उहाँ त देशको सेवा गर्ने मान्छे हो नि त। त्यस्तो मान्छेलाई त अधिकार दिने कुरा कन्जुसाइ गर्नु भएन नि त। यस्ताले हो नि त देश बनाउनु त, अरूले बनाउनु भए त बनिसक्दैन नेपाल, किन सधैँभरि भिखमङ्गा भइरहन्थ्यो र होइन। त्यसो भएर यो अवसरको उहाँले अविलम्ब छिटो सदुपयोग गर्नुहोस्, उहाँको लागि मौका हो।
हस्, thank you so much. हस्, धन्यवाद, नमस्कार।
ल ल, धन्यवाद।
यति बेला हामी रातको 12 बजी माइतीघरबाट एउटा विशेष भिडियो लिएर उपस्थित भएका छौँ। यति बेला महान वैज्ञानिक महाबिर पुन यति बेला धरनामा हुनुहुन्छ र उहाँलाई ऐक्यबद्धता जनाउनको लागि धेरैजना युवाहरू चाहिँ जसले चाहिँ देशलाई माया गर्नुहुन्छ, एकदमै ऊर्जाशील सक्रिय युवाहरू, सामाजिक अभियन्ताहरू, सबैजना नेता कार्यकर्तादेखि लिएर योगी विज्ञ गुरु सबैजनाहरू ऐक्यबद्धता जनाउनको लागि आउनुभएको छ र यो चिसो भुइँमा, पानी सरीको भुइँमा उहाँहरू सडकमै सुत्नु भएको छ र उहाँहरूको माग चाँडोभन्दा चाँडो सम्बन्धित निकायले सरकारले सुनोस् र यो मागलाई सिंहदरबारसम्म, बालुवाटारसम्म पुर्याउनको लागि सक्दो भिडियोलाई सेयर गरिदिनु ताकि प्रधानमन्त्रीसम्म यो माग पुर्याइदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। यसैबिच यहाँ चाहिँ नेताहरू पनि उहाँलाई ऐक्यबद्धता जनाउन र भेट्नको लागि आउने क्रम जारी छ र हामीसँग कुराकानी गर्नको ऊर्जाशील युवा हुनुहुन्छ, म स्वागत गर्न चाहन्छु। नमस्कार सर।
धन्यवाद, धन्यवाद।
गुरु नमस्कार।
धन्यवाद, धन्यवाद।
कसरी चलिरहेको छ? एकदमै चिसो छ होइन, चिसोमा सडकमै सुतिराख्नु भएको छ तपाईँहरू।
त देख्नु भएकै छ, हेर्नुहोस्, हाम्रो निरन्तर रूपमा हिजो 9 बजेदेखि नै त्यो माइतीघरको सडकमा हामी बसिरहेका छौँ।
हजुर
तबसम्म बसिरहेका छौँ जबसम्म यो अधिनायकवाद सरकारको खुट्टा हल्लिन्न, अधिनायकवाद सरकारको कानमा हाम्रो आवाजहरू पुग्दैन, त्यो सरकारले हाम्रो मागहरू सम्बोधन गर्दैन। यो आज चिसो छ, दिनभरि पानी परेको थियो, चिसो यहाँ भर्खरै पानी पनि देखिराख्नु भएको छ। सरकारले सोध्छ होला अथवा अरू सोध्छन् होला, चिसोले, हावाहुरीले, भोकले, प्यासले यिनीहरूको क्रान्तिको विचार मर्छ होला, यिनीहरू कमजोर हुन्छन् होला र माइती घरबाट उठेर घर घरमा गएर सुत्छन् होला। तर हिजो जति देख्नु भएको थियो मास, आज हिजोभन्दा डबल छ आजको मास चाहिँ। योभन्दा डबल भोलि हुनेछ, त्योभन्दा डबल पर्सि हुनेछ। यस कारणले गर्दा सरकार यदि साँच्चीकै चाहन्छ यो देशको सरकार राम्रो होस् भन्ने चाहन्छ, देशको सरकारलाई जनताले गलत्यारो सडकमा ननिकालोस् भन्ने चाहन्छ भने सबैभन्दा महत्त्वपूर्ण कुरा यो आन्दोलनलाई सकेसम्म चाँडो स्थगित गर्न सकोस्। हामी चाहिँ चाहन्छौँ, म चाहन्छु कि हामी सबैजना चाहन्छौँ, म यो सडकमा सुत्नै चाहदिनँ कि म कोठामै गएर सुत्न चाहन्छु। म सडकमा गएर खानै चाहेको छैन, म कोठामै गएर खान चाहन्छु। त्यस कारणले सरकारले म सडकमा होइन, मलाई कोठामा गएर सुत्ने वातावरणको सिर्जना गरोस्, म मात्र होइन हामी सबैजनालाई, र मलाई हामीलाई सडकमा होइन हामीलाई कोठामा गएर खाने वातावरणको सिर्जना गरोस् भन्न म आग्रह गर्न चाहन्छु।
हजुर।